लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तम् श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। चिदचित्परतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगि सन्दष्ट जीव जीवातवे नमः। जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर अखिल जगदाधार अखिल जगन्नियंता सर्वशेषी सर्वान्तर्यामी श्री भूमि नीलानायक भगवान सर्वेश्वरका चरण कमलमा सतत वन्दन गर्दै समस्त आलवारगण, समस्त पूर्वाचार्यगण, स्वाचार्य श्रीचरण तथा यस प्रविधिका माध्यमबाट विश्वमा कहीँ पनि रहेर यसलाई रसास्वादन गरिरहनुभएका समस्त भागवतोत्तमहरूका चरण कमलमा कोटि कोटि वन्दना गर्दै आउँ आज पनि अर्थपञ्चक वेदान्तको प्रवचनको क्रमलाई अगाडि जोडौँ। अर्थपञ्चक पाँच अर्थ जसलाई श्रुति, स्मृति, इतिहास, पुराण सबैले एककण्ठबाट निरूपण गरेका छन्। पाँच अर्थ भनेका स्वस्वरूप, परस्वरूप, पुरुषार्थ, उपाय र विरोधी, यी पाँच स्वरूप। र यसका पाँच विभागलाई पनि हामी संक्षेपमा पुनः स्मरण गर्दै अगाडिका प्रसङ्गमा प्रवेश गरौँ। स्वस्वरूपभित्र पनि पाँच प्रकारको भेद। स्वस्वरूप भनेको जीवात्माको स्वरूप, पाँच भेद छन् यसभित्र: नित्य, मुक्त, बद्ध, केवल अनि मुमुक्षु। यसैगरी परस्वरूप भनेको परमात्माको स्वरूप। भगवानका स्वरूपमा पनि पाँच प्रकारका अवस्था विशेष छन्: पर, व्यूह, विभव, अन्तर्यामी र अर्चा। त्यसैगरी पुरुषार्थ, पुरुषार्थ भनेको फल, पुरुषेण अर्थनीय पुरुषार्थ। यी पनि पाँचै प्रकारका छन्: धर्म, अर्थ, काम, आत्मानुभव अनि भगवत अनुभव। यसैगरी उपाय, उपाय भनेको साधन, यी पनि पाँचै प्रकारका छन्: कर्म, ज्ञान, भक्ति, प्रपत्ति अनि आचार्याभिमान। यसैगरी विरोधी विरोधी स्वरूपभित्र पनि पाँच भेदहरू: स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ स्वरूप विरोधी, उपाय स्वरूप विरोधी र प्राप्ति विरोधी गरिकन। यस क्रममा हामीले हिजोसम्म श्रवण गर्यौं जीवात्माका पाँच भेदका सारहरूलाई। त्यसै गरी परमात्माका पाँच अवस्था विशेषका भावहरूलाई हामीले श्रवण गर्दै हामी पुरुषार्थमा प्रवेश गरेका छौँ। पुरुषार्थमा पनि हामीले अन्तिम जो पुरुषार्थ हो, भगवत अनुभव रूपी पुरुषार्थ, त्यसकै चर्चामा हामी केन्द्रित छौँ। हिजो धर्म नाम गरेको पुरुषार्थ वर्णाश्रम धर्मको मर्यादाभित्र रहेर प्राणी रक्षणका निमित्त गरिने वृत्ति विशेष, सहयोग होस्, दान होस्, यज्ञ यागादि इत्यादि सबै धर्मका परिभाषाभित्र हामीले हिजो अस्तिका दिन श्रवण गर्यौं। अर्थ भनेको न्यायपूर्वक सम्पत्तिलाई आर्जन गर्नु पर्यो वर्णाश्रमको सीमाभित्र रहेर, अनि शास्त्रले बताए अनुसार उत्तम देश, काल र पात्रलाई जानेर त्यसको व्यय गर्नु पर्यो। देवता विषयमा, पितृहरूका विषयमा अथवा प्राणीहरूका विषयमा त्यसलाई व्यय गरियो भने त्यो अर्थ हुन्छ, अन्यथा त्यो अनर्थ हुन्छ भनेर पनि हामीले सारमा श्रवण गऱ्यौँ। यसै गरी काम, काम नाम भनेको यहाँको सुख र परलोकको सुख, यी दुईलाई ऐहिक काम र पारलौकिक काम भनेर हामीले श्रवण गऱ्यौँ। यहाँ आउँदा यहाँ विषय भोग जन्य जो सुख हुन्छ यसलाई ऐहिक काम भनिन्छ। शब्द, स्पर्श, रूप, रस, गन्ध यहाँका पदार्थबाट हामीले जो प्राप्त गर्दछौँ र ती विषयहरूलाई अनुभव गरिरहँदा जुन प्रकारको सुखानुभूति हुन्छ यसलाई ऐहिक काम भनेर संसारको सुख सारमा भन्नुपर्दा यसलाई ऐहिक काम भनेर हामीले जान्यौँ। त्यसै गरी पारलौकिक जो काम हो त्यो भनेको स्वर्गादि लोकहरूमा गएर त्यहाँ त्यहाँ गएर अमृतपान गर्ने, अप्सराहरूका साथ रमण गर्ने, उहाँको विषय भोग, उहाँको सुख, त्यसलाई हामीले पारलौकिक काम भनेर पनि श्रवण गर्यौँ। त्यस पछाडि आत्मानुभव, जसलाई कैवल्य मोक्ष, यो मोक्षका दुई भेद पहिले दिनबाट हामी सुन्दै आएका छौँ। मोक्षभित्र एउटा आत्मानुभव गरिने एउटा मोक्ष छ जसलाई कैवल्य मोक्ष भनिन्छ। अर्को साक्षात् भगवानको स्वरूप, रूप, गुण, वैभवको अनुभूति गर्नेहरूलाई त्यसलाई भनिन्छ सायुज्य मुक्ति। त्यसका क्रमहरू छन् सायुज्य मोक्षका अलि पहिलेबाट सालोक्य, साष्टि, सामिप्य, सारूप्य अनि सायुज्य, त्यसलाई पनि हामीले अस्ति विस्तारसँग श्रवण गऱ्यौँ। जहाँ साक्षात् भगवानको अनुभव हुन्छ त्यसलाई भगवत अनुभव रूपी मोक्ष भनेर हामीले अनुभव गरिरहेका छौँ। त्यो पुरुषार्थ हो, त्यो परम पुरुषार्थ हो, त्योभन्दा माथिल्लो पुरुषार्थ छैन। त्यसैले सामान्यतया शास्त्रले बताउँदा धर्म, अर्थ, काम र मोक्ष भन्छन्। यही मोक्षभित्रका दुई विभागलाई हामीले विस्तारसँग श्रवण गऱ्यौँ। यसरी हामीले चिन्तन गर्दै त्यो परम पुरुषार्थ रूपी मोक्षलाई प्राप्त गर्नका लागि, जस्तो कि कोही लक्ष्यमा पुग्नका लागि, कोही गन्तव्य स्थानमा पुग्नका लागि पहिले त्यसको मार्ग निश्चय हुनुपर्दछ। बाटो, यो बाटाबाट जाँदा बल्ल म त्यहाँ पुग्छु भन्ने निश्चय गरिनुपर्छ, अनि मात्रै त्यहाँ पुगिन्छ। अन्यथा जतासुकै हिँड्न लाग्यो भने जतासुकै पुगिन्छ, त्यस लक्ष्यमा पुग्न सकिँदैन। दुःख पनि धेरै हुन्छ, झन्झट पनि धेरै हुन्छ र लक्ष्य पनि सिद्ध हुन सक्दैन। त्यसो हुनाले त्यो लक्ष्य सिद्ध हुनका निमित्त त्यो भगवत अनुभव रूपी त्यो महावैकुण्ठमा भगवानको दिव्य स्वरूप रूप गुण वैभवको अनुभूति गर्नका निमित्त, त्यो अक्षय सुख प्राप्त गर्नका निमित्त यहाँ रहँदैबाट व्यक्तिले सावधान रहनुपर्छ। यहाँबाटै उसले आफ्नो बाटोलाई निश्चय गर्नुपर्दछ। वस्तुतः त्यसलाई बाटामा ल्याउने पनि भगवानको कृपा नै हो, किनभने अनन्त अनन्त जीवात्माहरू छन्, सबैमा भगवानको दृष्टि पर्दैन। खास कोही व्यक्तिहरू मात्रै यस मुक्ति मार्गमा, शरणागति मार्गमा अगाडि बढेका हुन्छन्। कारण के हो त भन्दा तिनीहरूको त्यो समय त्यस्तो आयो, भगवानको दृष्टि पनि त्यहाँ पर्यो, त्यस कारणले अब उनी यस सन्मार्गमा प्रविष्ट हुन लाग्दछन्। त्यसको क्रमलाई जो हामीले वात्स्य वरदाचार्य स्वामीद्वारा अनुगृहित परमार्थ श्लोकद्वयको चिन्तनका क्रममा हामीले प्रारम्भ गरेका छौँ। परमकारुणिक श्री लोकाचार्य स्वामीजी महाराज, जसले यो अर्थपञ्चक वेदान्तलाई रचना गर्नुभयो शास्त्रका सारलाई चुनी चुनिकन, यहाँ यति सरल ढङ्गबाट यसको क्रम बताउनुहुन्छ। यसैलाई संक्षेपमा बताउनु भएको छ वात्स्य वरदाचार्य स्वामीले। हामी त्यसका क्रमले अलि अगाडि विस्तारसँग श्रवण गरिसकेपछि हामी यहाँका पंक्तिको अर्थलाई पनि सुन्दै अगाडि जानेछौँ। हिजो हामीले सुन्यौँ, सत्सङ्गात भवनि स्पृहो गुरुमुखात् श्री सम्प्रपद्यात्मवान् प्रारब्धं परिभुज्य कर्म सकलं तक्षीण कर्मान्तरः न्यासादेव निरङ्कुशेश्वरदया निर्लोन मायान्वयो हार्दानुग्रहलब्ध मध्यदमनी द्वाराद बहिर्निर्गतः। पहिले त भगवानको दृष्टि परिसकेको जीवात्माले सत्सङ्ग प्राप्त गर्दछ। सत्सङ्गमा गएपछि दुई काम हुन्छन्, हिजो हामीले विस्तारसँग सुन्यौँ। त्यहाँ कि त भगवानको नाम कीर्तन हुन्छ कि त्यहाँ गुण कीर्तन हुन्छ।
त्यहाँका अरू सेवा कैङ्कर्य विशेष सबै यसैभित्र आउँछन्। मुख्य काम नाम कीर्तन र अर्को गुण कीर्तन। नाम कीर्तन भनेको भगवानका पावन नामहरूको उच्चारण गर्नु, कीर्तन गर्नु। सार्थक कीर्तन के हो त्यो पनि हामीले हिजो श्रवण गर्यौं। त्यस पछाडि गुणकीर्तनमा प्रवेश गर्छ त्यो चेतन। भगवानका ती नामको महत्व के हो, भगवानको धाम कस्तो, भगवानका लीला कस्ता, भगवानको स्वरूप कस्तो, भगवानको रूप कस्तो, यी आदि कुरा सबै उसले अब गुणकीर्तनका माध्यमबाट सुन्दै जाँदा एकै कुरा उसले निश्चय गर्छ कि यो संसार क्षणिक छ, यसलाई छोड्न पर्दछ, यो नश्वर छ र अविनाशी भनेका केवल भगवान मात्र हुनुहुन्छ। म भगवानको वस्तु, मेरो भगवान, त्यस कारणले मैले त्यही लक्ष्यलाई प्राप्त गर्नुपर्छ। यो संसारको धन दौलत सबै यहीँ छोड्नु पर्ने रहेछ, स्थायी छैनन् भनिसकेपछि व्यक्तिको यहाँ संसारप्रतिको आसक्ति कम हुन थाल्छ र त्यो आसक्ति भगवानमा बढ्न लाग्दछ। सत्सङ्गात भव निष्प्रिय, भव भनेको संसार, संसारप्रतिको निष्प्रियता भनेको अनासक्तिपन प्रारम्भ हुन लाग्दछ सत्सङ्गबाट। यो गुणकीर्तनका माध्यमबाट उसलाई हुन लाग्दछ। यता नाम कीर्तनले भित्र मैलो धुँदैछ अनि भित्रको अन्तःकरणलाई चम्काउने काम गुणकीर्तनले गर्दै गर्दै यही स्थिति आउँछ कि संसार छोड्नुपर्ने र भगवान प्राप्य हुनुहुन्छ, भगवान लक्ष्य हुनुहुन्छ भन्ने यति कुरा उसले जानिसकेपछि संसारप्रति अब अनासक्ति बन्यो, भगवानप्रति आसक्ति बढ्यो। तर त्यो आसक्तिलाई स्थिर गर्नका निमित्तलाई र अब त्यतापट्टि जान लागि दीक्षाको क्रम आवश्यक पर्यो। शास्त्र श्रवण गर्दै जाँदा उनले के सुन्छन् त भने गुरु बिना मोक्ष छैन, सदाचार्यका साथमा पुग्नु पर्दछ, आचार्य जानेर गर्नुपर्दछ, त्यस्ता आचार्यका सन्निधिमा गएर भगवत शरणागति गर्नुपर्छ। यो कुरा सत्सङ्ग क्रममै उनले जान्दछन्। त्यस पछाडि के हुन्छ, गुरुमुखात आचार्यका सन्निधिमा पुगे। आचार्य सन्निधिमा पुगिसकेपछि कस्तो आचार्य, त्यसका लक्षणहरू हामीले विस्तारसँग हिजो श्रवण गरिसकेका छौँ। जो परब्रह्ममा हुरुक्क भएर प्रेम गर्नुहुन्छ र शास्त्रको सारलाई पनि जान्नुभएको छ जसले, यस्ता श्रोत्रिय ब्रह्मनिष्ठ यस्ता आचार्यका चरणमा पुग्ने, त्यस्ता आचार्यले कहिल्यै पनि म ईश्वर हुँ, म परमात्मा हुँ भन्ने त्यस्तो भाव गर्नुहुन्न र त्यस्तो उपदेश पनि गर्नुहुन्न। उहाँले के भन्नुहुन्छ, बाबु परम लक्ष्य भनेको भगवान सर्वेश्वर श्रीमन नारायण प्रभु हुनुहुन्छ, त्यसो हुनाले उहाँको आराधना गर, उहाँको हुँ भनेर आफूलाई चिन्तन गरेर उहाँको शेष हुँ, उहाँको सम्पत्ति हुँ, उहाँको विधेय हुँ, भोग्य हुँ भनेर त्यस प्रकारले तिमीले रहनुपर्छ र भगवानको आजीवन सेवा गर्नुपर्छ। सेवा गर्ने तरिका यो हो भनेर विधिवत पञ्च संस्कारले संस्कृत गराइदिइसकेर मन्त्र प्रदान गरेर सेवा आराधनाको क्रमलाई पनि उपदेश गरिबक्सन्छ आचार्यले। गुरुमुखात श्रीशम, श्री भनेकी साक्षात लक्ष्मीजी, उहाँका ईश भनेका मालिक पति भगवान नारायण उहाँ लक्ष्य हुनुहुन्छ। लक्ष्मीजीका अनेक नाममध्ये सबैभन्दा बीज नाम, प्रथम नाम हो श्री। वेदले भन्नुहुन्छ श्री रीति लक्ष्म्याः प्रथमा विधानम। श्री भनेको लक्ष्मीजीको पहिलो नाम हो, त्यस कारण श्रीजी भन्छौँ, श्री लेख्छौँ। हामी कुनै कार्य प्रारम्भ गर्नुपर्दा हामी यसो द्वारमा ढोकामा पनि लेख्छौँ, पत्र लेख्नु पर्यो पहिले श्री लेख्छौँ, कुनै नयाँ डायरी कुनै पुस्तिकाहरू केही मिल्यो भने पहिले श्री लेख्छौँ। यो श्री भनेको साक्षात लक्ष्मीजीको सङ्केत हो, लक्ष्मीजीको नाम हो। त्यस कारणले त्यस्ता लक्ष्मीपति भगवानका शरणमा जानका लागि आवश्यक क्रियाहरू, दीक्षा र अनि त्यस प्रकारको शिक्षा पनि आचार्यले गरिबक्सन्छ। शरणागति गर्यो जीवले। अब संसार सत्सङ्गद्वारा संसारमा अनासक्ति, भगवानमा आसक्ति, त्यस पछाडि आचार्य सन्निधान अनि आचार्यद्वारा भगवत शरणागति। यति भइसक्दा के हो, श्री सम्प्रपद्य आत्मवान भवति। आत्मवान भनेको अर्थपञ्चक ज्ञानवान इत्यर्थः। अर्थपञ्चकलाई उसले जान्न लाग्दछन्। अर्थपञ्चक यिनै हुन्, स्वस्वरूप, परस्वरूप, पुरुषार्थ, उपाय र विरोधी। यसलाई राम्रोसँग जानेपछि कर्तव्य पनि उनलाई थाहा हुन्छ, लक्ष्य पनि थाहा हुन्छ। अब यसै गरी दिनचर्यालाई व्यवस्थित गर्दै उनी जान्छन्, उज्जीवन हुन लाग्दछ। तर जतिसुकै भए तापनि शरणागति गरिसकेपछि पनि जुन कोटिका भागवत भए तापनि प्रारब्ध नाम जो कर्म छ त्यो कर्मलाई भोग नगरिकन अब उनले यो शरीरलाई छोड्न मिल्दैन, छोड्न त्यो विधिले दिँदैन। त्यसो हुनाले त्यो प्रारब्धलाई अवश्य पनि भोग्नु पर्दछ। संसारमा कस्तो देखिन्छ भने हेर्नु, प्राय भगवानका भक्तहरूलाई अलि समयबाटै रोग लाग्ने अनि अन्तिममा प्राण जाने समयमा पनि कष्ट भएको देखिन्छ। अनि संसारीहरू के भन्छन्, जसले शास्त्र र सज्जनको सङ्गत गरेका छैनन् त्यस्ता पटमूर्खहरूले भन्ने कुरै एउटै हो, हेरेर राम राम भन्थ्यो, धेरै धेरै भजन गर्छु भन्थ्यो, आज यो दशा भयो, दिशा पिसाब एकै ठाउँ भन्छन्। परन्तु जसले शास्त्रको सङ्गत गरेका छैनन्, सज्जनको सङ्गत गरेका छैनन्, यस्ता मूर्खले भन्ने यसै नै हो। कर्म सिद्धान्तलाई राम्रोसँग सम्झनु पर्दछ। कर्म के हो? प्रारब्ध भोग नगरिकन कसैले जान मिल्दैन, चाहे योगी हुन्, चाहे सन्यासी हुन्, चाहे भोगी हुन्, चाहे जोगी हुन्, कोही हुन्, सबैले नै प्रारब्धलाई अवश्य पनि भोग गर्नुपर्दछ। त्यो प्रारब्ध भोग गर्न बाँकी रह्यो भनेदेखि अब फेरि अर्को जन्ममा त्यसका अंशहरू भोग्नु पर्दछ। प्राय यहाँ प्रारब्ध भोग नगरिसकिकन जो संसारमा आसक्त छन् त्यस्ता व्यक्तिले अब कुत्ता बन्न बाँकी नै छ, सुँगुर बन्न बाँकी नै छ, अनि फेरि पनि गर्भमा जान बाँकी नै छ। त्यस कारणले उनीहरूलाई अलिअलि अन्तिममा समस्या नहुन पनि सक्दछ, किनभने अर्को जन्ममा भोग्छन्। तर यी भागवत जो शरणागत छन्, अब उनले त न कुकुर बन्नु छ न सुँगुर बन्नु छ, अब न मनुष्य बनेर फेरि दुःख पाउनु छ। त्यस कारणले यहाँ सकिसकेपछि मात्रै जान पाइन्छ। यसोसले प्रायः भगवानका भक्तहरू त्यो प्रारब्ध भोग गरिसक्नुपर्ने यसै शरीरले भएको हुनाले, अर्को जन्म उहाँलाई मिलेर त्यो कर्मको बाँकी अंश भोगिरहनु नपर्ने भएको हुनाले उहाँहरूलाई प्रायः प्राय समयबाटै रोग लाग्ने अनि त्यो सकिँदै जाने, त्यो प्रारब्ध सकिँदै सकिँदै जाने र अन्तिममा पनि धेरै कष्ट भएको जस्तो देखिने हुन्छ प्रायः। त्यस कारणले प्रारब्ध भोग अवश्य पनि गर्नुपर्छ। कर्मभित्र तीन प्रकारका विभेदलाई हिजो हामीले सुनेका छौँ, एउटा सञ्चित, अर्को प्रारब्ध र अर्को क्रियमाण। यो प्रारब्धमा पनि दुई प्रकारको भेद हुन्छ, एउटा अभ्युपगत प्रारब्ध, अर्को अनभ्युपगत प्रारब्ध। अनि क्रियमाण पछाडि अब आउने जो पाप पुण्य हुन्, गरिने कर्महरू हुन्, त्यसबाट जन्मिने पाप पुण्य, त्यसलाई आगामी भनेर यसरी पनि कहीँ कहीँ सङ्केत पाइन्छ, चर्चा पाइन्छ। तर मुख्यतया तीन कर्मका विभागहरू, एउटा हो सञ्चित, अर्को हो प्रारब्ध, अर्को हो क्रियमाण। सञ्चित के हो? सञ्चित धेरै धेरै जन्मबाट कमाएर राखेका पाप र पुण्य छन् नि, तिनै हुन् सञ्चित। कर्म भनेको पाप कि पुण्य त हुन्छ हेर्नु, मनले, वचनले, शरीरले कि पुण्य आर्जन गर्दछ व्यक्तिले कि पापै आर्जन गर्दछ। किनभने नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत कार्यते हेवसः कर्म सर्व प्रकृतिजैर्गुणैः। भगवान श्री गीताचार्य अर्जुनलाई सम्झाउनुहुन्छ कि व्यक्ति कर्म नगरिकन कतिखेरसम्म कतिखेरै रहन सक्दैन। शरीरले कर्म गरेन त वाणीले केही न केही कसैलाई दुखाइरहेको हुन्छ, कसैलाई त्यसले सेवा गरिरहेको हुन्छ। वाणीद्वारा पनि पाप र पुण्य हुन सक्ने भए। वाणी भएन, शरीर चलेन त के भयो? मनले कसैको कुभलो चिताउँदैछ, कसैको अन्याय चिताउँदैछ, अथवा कसैको भलो चिताउँदैछ, कसैको उनको लागि सहयोगको भावना गर्दैछ भने कि पाप कि त पुण्य मनद्वारा पनि त हुने भयो नि। त्यस कारणले कायिक, वाचिक र मानसिक यी तीन प्रकारका पाप पुण्यको सङ्ग्रहका माध्यमहरू शरीरद्वारा, वाणीद्वारा अथवा मनद्वारा यो सङ्ग्रह गरेर राखिएको जन्म जन्मान्तर अनादिबाट अहिलेसम्म हामीले भेला गर्दै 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 राखेको मानव एउटा ठुलो पर्वत जत्रो बनेको छ यो पाप पुण्यको। त्यसमा अझै विचार गरेर हेर्ने भने पापको एउटा पर्वत बनेको छ भने पुण्यको एउटा घडा पनि भरिएको छैन। एउटा सरसोको दानो जति पुण्य आर्जन गर्यो भने पाप भने एउटा पर्वत बराबर आर्जन गरेको हुन्छ व्यक्तिले। यी सबै सङ्ग्रहित भएर रहेका छन्। यसलाई भनिन्छ सञ्चित कर्म। त्यस पछाडि त्यही सञ्चित कर्मबाट केही अंश निकालेर प्रारब्ध भन्दछ। भण्डारण भएको छ सञ्चित, त्यसबाट केही निकालेपछि त्यो हुन्छ प्रारब्ध। त्यो प्रारब्ध भनेको यो शरीर आउनबाट शरीर छुट्ने दिनसम्मका लागि त्यसै अंशबाट तानिन्छ। कति औषधमा कति पाप छ कति पुण्य छ त्यसै अनुसारले, जस्तो 10 पाप छ, 110 पुण्य छ, 100 चाहिँ पाप छ भने उता 10 निकाल्दा यता 1 निस्किन्छ बल्ल, किनभने त्यो 10 गुणा ज्यादा छ। त्यति नै लिएर व्यक्ति आउँछ जसलाई प्रारब्ध भनिन्छ। आरब्ध भनेको प्रारम्भ गरिएको, प्रकर्षेण आरब्धम प्रारब्धम कर्म, एकदमै त्यसलाई स्वीकार गर्न प्रारम्भ गरिएको भनेको आमाका गर्भमा आउनबाट अब यो शरीर छोड्ने दिनसम्म भोग्ने जति पनि पाप र पुण्यको अंश हो त्यसलाई प्रारब्ध भनिन्छ। त्यो त्यही सञ्चित मध्ये पनि कुनको क्रम आइपुगेको छ, ती पुरानो कुन हो, त्यसबाट त्यसलाई तानेर यहाँ ल्याइन्छ। यो भोग्छ उसले, जसलाई प्रारब्ध कर्म भनिन्छ। प्रारब्धभित्र पनि एउटा अभ्युपगत र अनभ्युपगत प्रारब्ध छ। यसको भेद पनि अहिले बिस्तारै उदाहरणका रूपले सुनौला। त्यस पछाडि अर्को एउटा कर्म छ कि शरीरमा त आयो, जन्मियो, जन्मिसकेपछि पनि त उसले कर्म त गरि नै रहन्छ, कि पाप गर्छ कि त पुण्य गर्छ। यसलाई क्रियमाण, यो वर्तमान समयमा गरिने पाप पुण्य, यसलाई भनिन्छ क्रियमाण कर्म। आगामी हुन्छ नि त भन्दा आगामी अहिलेका लागि यस समयबाट आगामी भए तापनि उस समयमा क्रियमाण नै हुन्छ, किनभने ऊ उस बेला वर्तमान स्थितिमा रहन्छ। पछिको पनि त्यस बेला जतिखेर यसको समय पुग्छ त्यहाँ पुग्दा त्यो क्रियमाणकै कोटीमा आउँछ। त्यस कारणले तीन प्रकारको भेद नै प्रायः आचार्यहरूले स्वीकार गरिबक्सेको छ। अब उदाहरणका रूपले यसलाई कसरी जान्न सकिन्छ यो कर्मलाई भने, हामीले जस्तो खेती गर्ने व्यक्तिहरूलाई सबैलाई थाहा छ, अन्नबाली उत्पादन भयो, अन्न धेरै सङ्ग्रह भयो। मानव धानको उदाहरण दिउँ एकछिनलाई। खेतबाट धेरै धान भयो, सयौं मन धान सङ्ग्रह गरेर राखिएको छ। वर्ष दिनभरि भोजन गर्ने र अर्को वर्षलाई पनि पुग्ने गरी, किनभने पुरानो अन्न भोजन गर्ने, नयाँलाई फेरि पुरानो बनाउने यस्तो चलन रहन्छ खेती गर्ने ठाउँमा। अलिकति चाहिने भन्दा पनि धेरै सङ्ग्रह गरिएको हुन्छ, किनभने कहिलेकाहीँ भैपरी आउन सक्छ, कहीँ दान गर्नुपर्ने हुन्छ, कहीँ यज्ञ गर्नुपर्ने, कार्य गर्ने। त्यस कारणले सधैँ जति परिवारमा चाहिन्छ त्योभन्दा अलिक ज्यादै व्यक्तिले सङ्ग्रह गरिरहेको हुन्छ। त्यो सबै खेती उठाएर त्यो अन्नलाई सङ्ग्रह गरेर जो भण्डारमा राखिन्छ नि, भकारीमा राखिएको धान मानौ, त्यो सञ्चित कर्म हो। भकारीमा राखिएको धान जस्तो कर्म यो सञ्चित कर्म। त्यहाँभित्र पापको अंश पनि छ, त्यहाँभित्र पुण्यको अंश पनि छ। त्यो भयो सञ्चित। भकारीभरिको धान त सबै सधैँ त खाइन्न, प्रत्येक दिन प्रत्येक साँझ जति चाहिन्छ त्यति मात्रै अन्न उसले पकाउने हो, भोजन बनाउने हो। त्यस कारणले त्यो भकारीमा भए जस्तो धानलाई केही अंश निकालेर कुटेर ल्याएर चामल बनाइसकेपछि अब त्यो चामलको पनि कति कति आवश्यकता छ व्यक्तिलाई, त्यति चिज त्यति चामल निकाल्छ र त्यसलाई भोजन तयार गर्छ। लोकभाषामा भन्दा भात पकायो उसले, त्यो भाँडामा भात बन्यो। त्यो भइसके पछाडि अब व्यक्तिले के गर्छ भने त्यो भाँडाभरिको ऊ एक्लै छ, किनभने यो कर्म भोक्ता एक्लै हो, कर्महरूलाई बाँड्न पाइँदैन। अब उसले त्यो भाँडामा सिद्ध भएको जो प्रसाद, त्यो अन्न हो, त्यसमध्येबाट भोजन गर्ने समयमा केही निकाल्छ थालीमा, अनि पछि बिस्तारै थप्दै जाने हो उसले, एकैचोटि भाँडाभरिको सबै खन्याउँदैन। त्यो थालीमा राखिसकेको हो जो प्रसाद हो, त्यो प्रसादमा जुठो हाल्छ अनि ऊ खान प्रारम्भ गर्दछ। अब विचारणीय कुरा के छ भने, उदाहरण जसरी दियो त्यसरी नै यसको दाष्टान्तलाई पनि सम्झिनुपर्छ। त्यो भाँडामा सिद्ध भएको जो अन्न हो नि, त्यो नै हो प्रारब्ध। त्यसभित्र दुई विभाग भयो, एउटा भाँडामा अलिकति बाँकी छ, एउटा खान थालिएको थालीमा छ, जसलाई जुठो नै हालिसक्यो, अलिकति भाँडामा बाँकी छ। यी दुई उदाहरण जस्तै गरी त्यो प्रारब्धभित्र दुई विभाग जान्नुपर्छ। एउटा अभ्युपगत प्रारब्ध, अभ्युपगत भनेको स्वीकार गरिन थालिएको प्रारब्ध भयो, जसलाई यो थालीको भात जस्तो मानौ, जसमा जुठो लाउन थालिसकिएको छ, खान थालिसकिएको छ। अब यो जुठो अन्न कसैलाई दिन मिल्दैन, आफूभन्दा ठुलालाई दिनै मिलेन, आफू समानकालाई दिन मिलेन, जुठो सानालाई पनि नदिनु। शास्त्रले एकै भन्छन् कि होइन बाबाको खायो हुन्छ अथवा दाजुको खायो हुन्छ, दिदीको खायो हुन्छ भन्ने, त्यो होइन। भगवानको प्रसाद अनि त्यस्ता आचार्यहरू जो दिव्यात्माहरू हुनुहुन्छ उहाँहरूको उच्छिष्ट मिले त भाग्य नै हो, परन्तु हामी जस्ता सामान्य संसारीहरूले ठुलो भएकै बहानामा आउँदै गरेका बालकहरूलाई आफूभन्दा सानालाई जुठो कहिल्यै पनि खान दिनुहुन्न। के ठेगान छ उनी कस्ता भाग्यले आएका छन्, कति दिव्यात्मा आएका होलान्, हामी जस्ता भोगी व्यक्तिको जुठोले गर्दा उनलाई यसले बाधा गरेको हुन सक्छ। त्यसो हुनाले जुठो कसैलाई दिन हुन्न, जुठो कसैले खान हुन्न। यो जो थालीको जसलाई भोजन गर्न प्रारम्भ गरिएको छ, खान थालिएको छ, त्यो अन्न जस्तो कर्म पाप र पुण्यको अंश जसलाई भनिन्छ अभ्युपगत प्रारब्ध, स्वीकार गरिएको प्रारब्ध। अब त्यो भाँडाको जो छ नि, यो त दिन मिल्दैन कसैलाई, तर भाँडाको चाहिँ आफूभन्दा ठुलालाई त दिन मिल्दैन, किनभने त्यो पनि एक प्रकारले जुठो हुन्छ, उच्छिष्ट हुन्छ। यहाँ निकालेर खान थालिसकेपछि त्यो भाँडाको अंशको जो भोजन हो नि, त्यो भात, त्यो पनि जुठो मानिन्छ। आफू समानका आइहाले भनेदेखि ल आउँ बसौँ हजुर, यहाँ मैले खान थालेँ, अलिकति छ भोजन, तपाईँ गरौँ भनेर समानकालाई दिन सकिन्छ। आफूभन्दा सानालाई त दिन सकिने भयो त्यो भाँडाको प्रसाद। यो भाँडामा रहेको जस्तो चाहिँ अनभ्युपगत प्रारब्ध, यो स्वीकार नगरिएको, प्रारब्ध भइसकेको तर यसलाई जुठो हाल्न नथालिएको, यसलाई भनिन्छ अनभ्युपगत प्रारब्ध। अनि क्रियमाण त क्रियमाण भइहाल्यो वर्तमान समयमा भएको। अब यी कर्मको नाश कसरी हुन्छ त? जबसम्म कर्म सम्बन्ध छुट्दैन तबसम्म जीवात्माको मोक्ष हुँदैन, कसै गरी हुँदैन। कर्म नाश हुनु पर्यो, पाप पुण्यको अंश सबै सकिनु पर्यो, तब मात्र उसले जान मिल्दछ। किनभने पुण्य ज्यादा हुन्जेलसम्म उसले स्वर्ग जानुपर्ने, अरे ठिकै ठिकै पुण्य छ यहीँको सुख भोग्नु पर्ने, पाप ज्यादा छ गर्भ जानुपर्ने, अझै ज्यादा छ नरक जानुपर्ने, यो व्यवस्था छँदैछ, पाप र पुण्यको व्यवस्था। त्यसो हुनाले यो त बन्धन हो। हिजो हामीले सुन्यौँ, एक प्रकारले सुनको सिक्रीले बाँधिनु र फलामको सिक्रीले बाँधिनु र जेलभित्र बस्नु जस्तै, पुण्यको बन्धन सुनको सिक्री, पापको बन्धन फलामको सिक्री, यी दुवै सिक्री, यी दुइटै बन्धन छुट्नु पर्दछ। त्यसैले उपनिषदले भन्छ, तदा विद्वान पुण्य पापे विधूय निरञ्जनः परमं साम्यम उपैति। अनि उदाहरण दिनुहुन्छ, अश्व इव रोमाणी, जस्तो एउटा घोडा भुइँमा धुलामा बसेको छ भने उसका शरीरभरि धुलो लागेको हुन्छ, अनि यसो उठ्ने बेला उठ्छ र यसो यसो गरेर उसले आफ्ना ती जगरहरू हल्लाउँछ, रौँ हल्लाउँछ, शरीर हल्लाउँछ र त्यो भएको धुलो टकटक्याउँछ, टकटक्याएर ठिक रहन्छ। जसरी यसै गरी पाप र पुण्य यी दुवै टकटकिनुपर्छ, तब मात्र उसको लक्ष्य सिद्ध हुन्छ। हेर्नु, पापको आश्रय लिउन्जेलसम्म उसलाई नरक आदि लोकहरू मिलिरहन्छन्, त्यसो हुनाले पनि भगवान त्यसलाई हेर्नुहुन्न, त्यतै पठाइदिनुहुन्छ। पुण्य ज्यादा हुन्जेलसम्म पनि स्वर्गादि लोक उसलाई मिलिरहेको हुन्छ, यो अनाथ भएको हुन्न, यसले बाटो भुलेको हुँदैन, यो अलपत्र परेको हुँदैन। त्यसो हुनाले त्यहाँ पनि भगवानले हेर्नुहुन्छ। जब यी पाप पुण्य दुवै सिद्धिए, अब यो एक प्रकारको अकिञ्चन भयो, यसका लागि कोही केही साधन छैनन्, रक्षक छैनन्, त्यस्तालाई भगवानले स्वीकार गरेर लगिबक्सन्छ। त्यसो हुनाले पाप र पुण्य सबै समाप्त हुन पर्यो। कसरी समाप्त हुन्छन् यसको प्रक्रिया बताउनुहुन्छ। जुन दिन यो नाश विद्या, जसलाई ब्रह्म विद्या भनिन्छ, मोक्ष विद्या भन्दैको एक, शरणागति जुन दिन गर्यो, प्रपत्ति जुन दिन गर्यो, आचार्यका सन्निधिमा पुगेर पञ्चसंस्कारद्वारा दीक्षित जुन दिन बन्यो नि, त्यो त्यसै दिन उसका त्यो भकारीमा भए जस्ता जति सञ्चित कर्महरू थिए भण्डारका, त्यो सबैमा आगो लाग्यो भनेर जान्नु पर्यो। भकारीमा भएको धान ती सबै भुटिए जस्ता भए। हेर्नु, त्यो भुटिएको जो धान हुन्छ नि, हेर्दा उस्तै हुन्छ, तर बारीमा लगेर खेतमा लगेर छरिदिनुहोस्, त्यसबाट कोही बीज त्यो अङ्कुरित हुँदैन, उम्रिँदैन। त्यो हेर्दा उस्तै हुन्छ तर त्यो उम्रिँदैन, केही गरेको छैन त्यहाँबाट। धानको भुस उस्तै छ, बाहिरको बोक्रो, भित्रको चामल उस्तै छ, तर पनि लगेर भिजाउनुहोस् भिज्छ, लगेर छरिदिनुहोस् उम्रिँदैन। भयो त के भन्दा त्यसको शक्तिलाई नाश गरियो। त्यो भर्जन क्रियाद्वारा त्यो धानमा भएको शक्तिलाई नाश गर्ने बित्तिकै त्यो समाप्त भयो, त्यसले काम गरेन। यसै गरी जुन दिन आचार्यले शङ्खचक्रद्वारा चिन्हित गराइदिनुहुन्छ अनि ऊर्ध्वपुण्ड्र मन्त्र याग आदि नामादि संस्कारहरू सबै सम्पन्न गराउनुहुन्छ नि, मान्नुहोस् त्यस दिन त्यो भकारीमा भए जस्ता धान भुटिए अथवा त्यस्ता कर्महरू सकिए। अब ती कर्मले अब कहिल्यै पनि अर्को जन्म दिने, अर्का जन्ममा पनि दुःख भोग्न पर्ने इत्यादि केही पनि रहँदैन।
अर्को पनि उदाहरण प्रायः दिइन्छ, जस्तो एउटा पुण्यको एउटा ठुलो पर्वत जस्तो भएको छ भने रुईको पर्वत मान्नुहोस्, एउटा रुवा हुन्छ नि, त्यो रुवाको ठुलो ढेर छ भने सलाई कोरेर लगाइदिनुहोस् भित्रबाट, त्यो बिस्तारै बिस्तारै भित्रै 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 जल्दै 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 त्यो पुरै राख हुन्छ, खरानी समाप्त हुन्छ। त्यो शरणागति गरेका दिन सञ्चित कर्म त्यसै गरी खरानी हुन्छन्, समाप्त हुन्छन्। अब शरणागत चेतनलाई सञ्चित कर्मले दुःख दिने भएन, यो कुरो हामीले बुझ्न पर्यो। चाहे भुटेको धान मान्नुहोस्, चाहे खरानी भएको रुवा मान्नुहोस्, जे भए पनि अब त्यसले केही पनि यसलाई असर गर्दैन। अब अगाडिको जन्म मिल्ने, अगाडिको भोग भोग्नु पर्ने इत्यादि रहँदैन, त्यो सिद्धियो। अब यतापट्टि जो क्रियमाण छ वर्तमान समयमा शरणागति गरिसकेपछि पनि त पाप पुण्य हुन सक्छन्, किनभने शुभ कर्म हुन्छ, दुष्कर्म हुन्छ, शरणागति पछाडि पनि बाँकी जीवन त छँदैछ। त्यसको चाहिँ व्यवस्था कस्तो हुन्छ त भन्दा त्यो क्रियमाण कर्ममा यदि नियतपूर्वक व्यक्तिले अपराध गरेको छ, यसलाई यसरी मारौँ, यसरी सकौँ, यसरी दुःख दिउँ भनेर नियतपूर्वक गरेको छ भने उसले त्यसको फल अवश्य पनि भोग्नुपर्छ। भगवान्ले त्यसलाई अनिवार्य सजाय दिइबक्सन्छ। यहीँ प्राय धेरै त यहीँ ठोकठाक पारेर भगवान्ले ठिक पार्नुहुन्छ यसलाई। यहीँ नै अनेक प्रकारका हन्डरहरू, अनेक प्रकारका कष्टहरू यसले भोग्नुपर्छ यहीँ केही शरणागति पछाडि गरेका अपराधको। केही पुण्य गरिएको छ भने यहीँ कुनै प्रकारको सुख विशेषमा भगवान्ले सक्नुहुन्छ। अति नै धेरै भयो, पार लागेन, धेरै धेरै थुपार्दै गऱ्यो यसले पाप भने चाहिँ अब फेरि जन्म हुन सक्ने सम्भावना रहन्छ, किनभने भोगाइसक्नु छ अनि मात्रै लानुपर्ने हुन सक्छ। त्यस कारणले धेरै सावधान रहनुपर्छ। शरणागति पश्चात त झनै धेरै अपराध नबनोस् कहिल्यै पनि, र गरिएका पुण्यहरू जे जे पुण्य कर्म भनेर परिभाषित छन् शास्त्रमा, ती पुण्य आफ्ना लागि नभएर त्यो भगवानका निमित्त, यो सबै भगवानको सेवा, यो भगवानकै कैङ्कर्य, आफूले गरिएको जप भगवानको कैङ्कर्य, आफूले गरिएको पाठ भगवानको कैङ्कर्य सेवा, यो सबै फल हुन्, यी साधन होइन नि कुनै पनि। यो जे गर्दैछु यो मैले फल रूपले अनुभव गर्दैछु। यो भावबाट काहीँ पार्टी, पौवा, मन्दिर, मठ मन्दिर, परोपकार अरू कुनै पनि कार्यहरू गरियो भने यसबाट मलाई यो मिलोस् भन्ने भाव शरणागत चेतनले राख्न हो। भगवान मुखोल्लासार्थम भगवत प्रीत्यर्थम भगवत कैङ्कर्यत्वेन, यस्ता संकल्प गरेर यी सबै चिज भगवानलाई प्रसन्नता मिलोस्, भगवानको कैङ्कर्य बुद्धिले म यो कार्य गरिरहेको छु, यो भगवानको सेवा हो भन्ने हिसाबले गरियो भने यो पुण्यले पनि दुःख दिँदैन। अनि अपराध नगरिकन बस्ने, सावधान भएर रहने भने अब पापले पनि दुःख दिँदैन। यदि नियतपूर्वक अपराध गर्यो भने भगवानले अवश्य पनि दण्ड दिनुहुन्छ, चाहे शरणागत नै होस्, उसलाई छुटकारा मिल्दैन। तर कुनै बेला प्रमादवश, भुलवशात अन्जानमा अपराधहरू बन्न सकेका हुन्छन्। अपराध गरौँ भन्ने आफ्नो नियत छैन, त्यस प्रकारको सोच पनि होइन र त्यो अपराध गर्नका लागि गरिएको कार्य पनि होइन। हुँदा हुँदै केही न केही अपराध बन्छन् नै। त्यस बेला सावधानीका साथ हिँड्दै जाँदा कोही किराको मिलाहरू कुल्चिन्छन्। कहिलेकाहीँ उदाहरणका लागि मानौँ न, झ्याल बन्द गर्दा अथवा ढोका बन्द गर्दा त्यहाँ कुनै कीटाणुहरू छन् भने, भित्ति छ, अरू केही छ भने कुनै त्यहाँ थिचिन्छन्, मर्न सक्छन्, कष्ट हुन सक्छ उनीहरूलाई। एकदमै सावधानीका साथ गर्दा गर्दै पनि केही हुन सक्छ। त्यस्तो भइगयो भने चाहिँ भगवान्ले धेरै ठुलो छैन भने भगवान्ले त्यसलाई चाहिँ केही न केही आँखा चिमिलले दिइबक्सन्छ र उसलाई त्यस कर्मले दुःख दिँदैन। तर जानी जानी गरेको छ भने अवश्य पनि भगवान्ले दण्ड दिइबक्सन्छ शरणागत चेतनलाई पनि। क्रियमाणभित्र यस्तो व्यवस्था हुन्छ। त्यस कारणले प्रायः क्रियमाण कर्म यहीँ नै भगवान्ले अनुभव गरेर गराएर सकिदिनुहुन्छ यसै जन्ममा। प्राय अति नै जघन्य छ, अति नै धेरै गरेको छ भने त्यसलाई पुनः जन्म हुन सक्ने सम्भावना रहन्छ, किनभने नसकिकन लान मिल्दैन। त्यस कारणले भगवान्ले कुनै जन्म दिएर पनि त्यसलाई ठोकठाक पारेर भए पनि अनि लिएर जानुहुन्छ। अर्को रह्यो प्रारब्ध। प्रारब्ध अत्यन्तै यो जटिल छ हेर्नु, यसलाई कुनै प्रकारले पनि यसलाई हिस्सा लगाउन नमिल्ने, बाँड्न नमिल्ने, आफै भोग्न पर्ने, भगवान्ले पनि आँखा चिउली दिन नमिल्ने यस्तो कर्म हो। त्यसैले प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तरः। कर्मको सकल, कर्मका टुक्रा, सकल भनेका खण्डहरू भनेका यी सञ्चित क्रियमाण आदिका कुराहरू हुन्, अघि कुरा बताइसकियो। तर प्रारब्ध कस्तो हो? प्रारब्ध दुई प्रकारको भन्ने, एउटा भाँडामा सिद्ध भएको अन्न, अर्को जुठो लगाउन थालिसकिएको थालीको अन्न। यी दुवै भाँडाको पनि उसैले खाइसक्नु पर्ने हो। यदि कोही आएनन्, कोही भएनन् भनेदेखि भरे बेलुकीसम्म भए पनि उसले त्यो खाएरै सक्न पर्छ। जसरी त्यस्तै प्रकारले प्रारब्ध त भोग्नै पर्ने हो, तर शरणागत चेतनमा दुई प्रकारका विभागहरू हुन्छन्, दुई प्रकारका शरणागत हुन्छन्, एउटा आर्त हुन्छन्, अर्का दृप्त हुन्छन्। यसको चर्चा अगाडि पनि आउनेछ। आर्त भनेका संसारको कष्टलाई सहन नसकेर भगवानको वियोगलाई मा छटपटिएर, हे भगवान अब कहिले आउनुहोला, कहिलेसम्म म यहाँ रहनु, कति कष्ट मलाई भोगाउनुहुन्छ हजुरले, मलाई त यहाँ बस्नै गाह्रो भयो, अब पनि बोलाउने बेला भएको छैन र, हे प्रभु, हे दीनदयाल, हे दयासागर, अब त आउनुहोस्, अब त आउनुहोस् भनेर जसरी आरती गर्दछन्, प्रार्थना गर्छन् भगवानसँग छटपटाएर तडपिएर तडपिएर संसारको कष्ट सहन गर्न नसकेर, यस्ता आर्त प्रपन्नहरूको त्यो जो भाँडाको जस्तो कर्म हो नि प्रारब्ध, जसलाई अनभ्युपगत प्रारब्ध भनियो, त्यसलाई भने भगवानले उसको आरतीलाई देखेर, त्यो कष्टलाई देखेर, त्यो पीडालाई देखेर भगवानले चाहनुभयो भने त्यसलाई चाहिँ बाँडिदिन सक्नुहुन्छ त्यो भाँडाको जतिलाई चाहिँ। त्यो पनि त्यति सहज त छैन, त्यो कक्षामा पुग्नै गाह्रो छ यार, त्यो छटपटीमा पुग्नै गाह्रो छ, त्यो पीडामा पुग्नै गाह्रो छ। त्यति पुग्यो, साह्रै कष्ट भयो मेरा शरणागतलाई, धेरै दुःख भोगे यिनले, अब चाहिँ अलिकति केही न केही कृपा गरौँ भन्दा भगवान त्यसलाई सम्म बाँडिदिन सक्नुहुन्छ। बाँड्दा कसरी बाँड्ने? उनकै शरीर सम्बन्धीलाई बाँडिदिने, अथवा उनीसँगै द्वेष गर्ने र प्रेम गर्नेलाई बाँडिदिने। उनीसँग प्रेम गर्नेलाई उनको त्यो बाँकी रहेको त्यो भाँडाको अन्न, त्यसभित्र पनि पाप र पुण्य दुवै छन्, त्यो पुण्य जतिको भाग उनका मित्रलाई अनि पाप जति भाग उनका शत्रुलाई दिइदिने। हेर्नु यहाँ पनि, त्यस कारणले भगवानका भक्तसँग कहिल्यै पनि द्वेष गर्न हुन्न, भागवतजनसँग कहिल्यै पनि शत्रुता साध्न हुन्न। अन्तिममा उहाँ जाने बेलामा धेरै छटपटी भयो, उहाँलाई कष्ट भयो भने भगवानले बाँड दिँदाखेरि त्यो भाग फेरि हामीलाई मिल्छ, त्यो पापको भाग चाहिँ। त्यसो हुनाले पनि वैष्णवजनसँग कहिल्यै द्रोह गर्न हुन्न, कहिल्यै द्वेष गर्न हुन्न, सद्भाव बनाइरहनुपर्छ। सकिएन सद्भाव बन्नका लागि भने तटस्थ रहनुपर्छ, परन्तु द्वेष गरिरहन हुन्न। त्यो अन्तिममा उनको छटपटीका समयमा त्यो पापको भाग आफूले भोग्न पर्ने भयो भने फेरि कति ठुलो विपत्ति आइलाग्दछ, अनर्थ हुन्छ। त्यसो हुनाले उनका शत्रुलाई पापको अंश, उनका मित्रलाई पुण्यको अंश। मानव मित्र काहीँ स्वर्गमै गएका छन् भने पनि उनलाई स्वर्गमा अझै सुख बढ्छ, शत्रु काहीँ नरक गएको छ भने पनि यहाँ छ भने यहीँ दुःख पाउँछ, अरू बढ्छ उसको दुःख। नरक गएको छ भने नरकमा अझै धेरै पिटाइ उसले खान्छ त्यो शत्रुले, यिनका सम्बन्धले गर्दा, त्यो पापको अंशले गर्दा। त्यसरी भगवानले विवेक गरेर त्यो छुटाइदिन सक्नुहुन्छ त्यो अनभिपगत नाम गरेको प्रारब्ध। जस्तो कि भगवानले 3 दिनसम्म समुद्रको शरणागति गर्नुभयो रामावतारमा। सबैले भनिदिए अब समुद्रलाई उपासना गर्नु पर्यो, समुद्रको आराधना गरिसक्दा समुद्रले मार्ग दिनुहोला लङ्का जानका लागि। भगवानको शासनमा बस्नुभयो, समुद्रमा तटमा ध्यानस्थ हुनुभयो, समुद्रले त दर्शन दिएन। भगवानलाई अत्यन्तै क्रोध हुन्छ, लक्ष्मणजीलाई भन्नुभयो चापमानीय सौमित्रे, चापमानय सौमित्रे, जाऊ जाऊ तिमीहरू धनु लिएर आऊ, बाण लिएर आऊ। समुद्रम शोषयिष्यामि, यो एउटै बाणले म यो समुद्रलाई सुकाएर अनि मेरा यी बानरी सेनाहरू पदभ्याम यान्तु प्लवङ्गमाः, सबै यत्तिकै हिँडेर सुखा मार्गद्वारा लङ्का जानेछन्, आजसम्म यसले मलाई दर्शन नदिने भनेर भगवान क्रुद्ध हुनुभयो। भगवान श्रीराम जब एकदमै क्रोधाविष्ट हुनुभयो त्यस समयमा समुद्र थरथर काँपेर प्रकट भए, आएर भगवानसँग प्रार्थना गर्छन्, प्रभु मैले हजुरलाई चिनिनँ जानिनँ, फेरि समुद्रको स्वभाव पनि त हजुरले दिइबक्सेको हो नि, एक रस गम्भीर भएर रहने, हलचल नहुने, यो हजुरले त बनाइदिइबक्सेको हो नि, त्यस कारणले मैले हजुरकै व्यवस्था अनुसार रहेँ, क्षमा गरिबक्सियोस्, के सेवा गरौँ। भगवान श्रीरामले भन्नुभयो यो रामको बाण कहिल्यै खेर जाने छैन, यसले निशान जसलाई बनाइसकेको छ निशाना, त्यसलाई यसले सकेरै आउँछ। अब तिम्रा निमित्त यो तयार भयो भन, तिमीले क्षमा माग्यौ, क्षमा त मैले दान गर्छु, तर यो बाण कहाँ छोडौँ? समुद्रले भन्नुभयो मेरा यी किनारा उत्तरपट्टि त्यहाँ धेरै धेरै राक्षसहरू बस्दछन् प्रभु, त्यहाँ छोडिदिइबक्स्योस्। समुद्रलाई हान्नका निमित्त तयार गरिएको भगवानको त्यो बाण भगवानले समुद्र किनारामा छोडिदिनु भयो। एकै बाणले भगवानले धेरै धेरै राक्षसहरूलाई संहार गर्नुभयो। यो उदाहरण यहाँ किन बताउन खोजिएको हो भने वरुणम उद्देश्य अवरोपितस्य सरह मरुकान्तार प्रवेशवत भनेर लोकाचार्य स्वामीले अर्चिरादि मार्गमा उदाहरण दिइबक्सन्छ यही अनभिभगत प्रारब्धका विषयमा। जसरी समुद्रलाई हान्न तयार गरिएको बाण त्यो राक्षसहरूका लागि भगवानले छोड्नु हो, यसै गरी यी प्रपन्न, यी शरणागत चेतनले भोग्नुपर्ने जो अनभिभगत नाम गरेको प्रारब्ध थियो, त्यो अंश थियो, त्यो शत्रुलाई र मित्रलाई बाँडिदिनुहुन्छ। अर्कातिर हाने जस्तो, समुद्रलाई हान्ने अर्कातिर हाने जस्तो, यिनलाई नभोगाएर अरूलाई भोगाइदिनुहुन्छ। त्यस कारणले यसलाई भनियो अनभिपगत प्रारब्ध। त्यसै गरी जो अभ्युपगत प्रारब्ध छ नि, अर्को प्रारब्धको एक अंश हो। अभ्युपगत प्रारब्ध त त्यो जुठो लाउन थालिसकेको अन्न भयो, त्यसलाई त यिनले भोग्नै पर्छ। भगवानले कुनै पनि व्यवस्था गरेर पनि यो नभोगाइकन लान मिल्दैन। त्यस कारणले कष्ट जति भए तापनि त्यस्ता शरणागत चेतनले पनि त्यो अभ्युपगत प्रारब्धलाई स्वीकार गर्नै पर्छ। त्यो पाप र पुण्यको अंश आज सुख र दुःखका रूपले यहाँ प्रकट हुन्छन्। त्यो भोग्दै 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 सकिएपछि मात्रै अब यिनलाई कर्मको सम्बन्ध रहेन। क्रियमाण यदि नजानिकन गरेका हुन् भने क्षमा भयो, जानिकन हो भने त्यो प्रारब्ध भोग्दा भोग्दा सम्ममै क्रियमाण पनि भोगाइसक्नु भएको छ। अनि सञ्चित जति सबै भुटेका धान जस्ता भए अथवा खरानी भएको रुवा जस्तो भयो शरणागति गरेकै दिन। अब त न सञ्चितले अब दुःख दिने भयो, सञ्चित फेरि अर्को जन्मका लागि प्रारब्ध बन्ला, त्यहाँबाट केही अंश लिएर फेरि पकाउनु पर्ला अनि फेरि त्यो भोग्नु पर्ला भन्ने पनि रहेन, किनभने त्यो सबै नाश भयो। प्रारब्ध पनि यसरी बाँडिदिनु भयो, यदि आर्त बन्न सक्यो भने, सकेन भने त्यो पनि भोगाइदिनुहुन्छ। यहाँ प्रारब्ध सिद्धियो, क्रियमाण नजानिकन गरेको क्रियमाणलाई क्षमा गराएको छ। अब कुनै प्रकारको सम्बन्ध छैन कर्मको यी चेतनप्रति, यिनलाई कुनै कर्मले समाएको छैन। यस बेला भगवानको बाटो हेरेर बसेका छन्, भगवानको कृपाको बाटो हेरेर बसेका छन् यी शरणागत चेतन। अब यिनलाई भने भगवानले अवश्य पनि स्वीकार गरिबक्सन्छ। प्रारब्धम परिभुज्य कर्म सकलम प्रक्षीण कर्मान्तरः, सबै प्रकारका कर्महरू नाश भए। यहाँ सञ्चित पनि सकियो अनि यहाँ क्रियमाण पनि सिद्धियो, प्रारब्ध पनि भोगिसक्नुभयो यहाँले। अब माया छ नि त, मायाले छेक्छ। माया भनेको प्रकृति, माया, प्रकृति, अविद्या, यी सबै प्रकृतिका नाम हुन्, जसलाई मिश्र सत्व भनेर बताइन्छ। यसलाई माया किन भनेको? विचित्र सृष्टि गर्ने भएको हुनाले यसलाई माया। अविद्या किन भएको भनेको भन्दा ज्ञान तिरोधायक भएको हुनाले, ज्ञानलाई ढाकिदिने भएको हुनाले यसलाई अविद्या पनि भनिन्छ। अनि कार्यजनक यसलाई कार्यहरू यसबाट हुने भएको हुनाले प्रकृति इत्यादि पनि यसको नाम हो। अविद्या, माया, प्रकृति, यी प्रधान आदि गरेका यसका अव्यक्त आदि गरेका नामहरू छन् यसमा। यसका यो मायाले यसलाई समाएको छ नि त, यसलाई त छोड्नु पर्यो। कसरी छुट्छ त यो मायाको बन्धन, त्यो पनि हामीले जान्नु पर्यो। भन्दा शरणागत चेतनका शर्तमा यस्तो रहन्छ, न्यासादेव निरङ्कुशेश्वर दया निर्लोन मायान्वयः। न्यासादेव, जुन दिन शरणागति, न्यास भनेको शरणागति, न्यास विद्या भनेको शरणागति विद्या। शरणागति जुन दिन गरे यिनले आचार्य सन्निधिमा गएर, त्यसै दिनबाट यिनको यो मायाको सम्बन्ध निर्लोन भनेको यो छिन्न भएको छ, टुटेको छ। अब यो बन्धन टुटि नै सक्यो। निर्लोन मायान्वयः, मायाको सम्बन्ध नाश भयो। मायान्वयो हार्दा, त्यो हार्द हलाई देखेर मायान्वयो उत्व हुन्छ व्याकरणका हिसाबले। त्यस कारणले मायान्वयः यस्तो हो, यसको पाठ गर्दा मायान्वयो हार्दा यसरी नै पाठ गरिन्छ। जुन दिन शरणागति गरे, शरणागति गर्ने बित्तिकै न्यासाद एव, शरणागति गरेकै दिनबाट निरङ्कुशेश्वर दया, भगवान निरङ्कुश हुनुहुन्छ।
सारा देवताहरू साङ्कुश हुन्, किनभने सबैलाई अङ्कुश लगाउने भगवान हुनुहुन्छ। ब्रह्मा, शङ्कर, इन्द्र, वरुण, कुबेर आदि गरेका जति पनि दिगपालहरू छन्, लोकपालहरू छन्, यी सबैलाई शासन गर्नेवाला भगवान हुनुहुन्छ। ब्रह्माजी भागवतमा बताउनुहुन्छ यो कुरा आफै। सृजामि तन्नियुक्तोहम हरो हरति तद्वशः विश्वम पुरुष रूपेण परिपाति त्रिशक्ति धृक्। सृजामि तन्नियुक्तोहम, मलाई ब्रह्मपद दिएर नियुक्ति पत्र दिनेवाला भगवान नारायण हुनुहुन्छ। त्यसकारण उहाँका आज्ञाले म यो सृष्टि कर्ममा, व्यष्टि सृष्टिमा प्रवृत्त भएको छु। हरो हरति तद्वशः, भगवानकै अधीन भएर शङ्करजीले पनि संसारको संहार गर्नुहुन्छ, भगवान स्वयं पालन गर्नुहुन्छ। त्यसो हुनाले यी सारा देवताहरू, लोकपाल, दिक्पाल, यी सबै के हुन्? भगवानद्वारा अङ्कुश लगाइएका, भगवानका अनुशासनभित्र बसेका हुन्। र भगवान कस्तो हुनुहुन्छ? निरङ्कुश हुनुहुन्छ। भगवानलाई अङ्कुश लगाउने कोही पनि छैन, भगवानलाई शासन गर्नेवाला कोही पनि छैनन्। त्यस्ता निरङ्कुशेश्वर, त्यसैले भगवान ईश्वर हुनुभयो। ईश्वर भनेको, ऐश्वर्य भनेको के हो? नियमन सामर्थ्यम ऐश्वर्यम। ऐश्वर्यको परिभाषा आचार्यले यसरी गर्नुहुन्छ, नियमन सामर्थ्यम ऐश्वर्यम। नियमन गर्न जो शक्ति हो, सबैलाई अधीन गर्न सक्ने जो शक्ति हो, त्यसलाई भनिन्छ ऐश्वर्य। त्यसैले ऐश्वर्य छ, भगवान ईश्वर हुनुहुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ ईश्वरः। नगर्नेलाई गर्न सक्ने, गर्नेलाई नगर्न सक्ने, जे पनि गर्न सक्ने त्यस्ता भगवानलाई ईश्वर भनिन्छ, समर्थलाई भनिन्छ ईश्वर। भगवान निरङ्कुश हुनुहुन्छ, त्यसैले ईश्वर हुनुहुन्छ। न्यासादेव निरङ्कुशेश्वर दया, निरङ्कुश ईश्वर दया। त्यस्ता ईश्वरका दयाले, भगवानका कृपाले के हुन्छ? निर्लोन मायान्वयः। भगवानका कृपाले ती शरणागत चेतनको त्यो मायाको सम्बन्ध नाश हुन्छ। माया एउटी आमा हुन्, यिनका तीन सन्तान छन्, हेर्नु, अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान। यसको विशेष चर्चा गर्ने समय त अहिले छैन। अज्ञान भनेको वस्तुलाई जान्दै नजान्नु, अन्यथा ज्ञान भनेको धर्म उल्टो रूपले जान्नु, जस्तो सुक्तिमा चाँदी बुद्धि गर्नु, चाँदी जस्तो देखिनु। सुक्ति भन्ने सिपी हुन्छ नि, हेर्दा चाँदी जस्तै टल्किन्छ भित्रपट्टि, त्यसमा चाँदी देख्नु, रजतत्व धर्मलाई त्यहाँ देख्नु, त्यसलाई धर्म विपर्यास भनिन्छ। यो अन्यथा ज्ञान। अनि वस्तुलाई ठ्याक्कै अर्को जान्नु, मानौ एउटा भैँसी छ, उसलाई गाई जान्यो, यो के भयो? विपरीत ज्ञान भयो, धर्मी विपर्यास भनिन्छ यसलाई। यसको विशेष विवेचन गर्ने समय छैन, फेरि विषयान्तर पनि हुन सक्छ, सम्झिन पनि कठिन होला, फेरि अगाडि आवश्यकता रहेमा त्यसलाई चर्चा गरौँला। अज्ञान, अन्यथा ज्ञान र विपरीत ज्ञान, यी तीन सन्तान छन् यी मायाका। माया नाम गरेकी आमा, यिनका तीन सन्तान छन्। यसैले जगडिएको छ यो चेतन। अज्ञानले बाँधिएको छ कि अन्यथा ज्ञानले बाँधिएको छ कि त विपरीत ज्ञानले बाँधिएको छ। यो कहिले छिन्यो त यो डोरी, यो सम्बन्ध, यो कहिले नाश भयो त भन्दा जुन दिन आचार्य सन्निधिमा गएर भगवत शरणागति गर्यो त्यस दिनबाट यो गाँठो फुक्यो। अब हेर्नु, जतिसुकै फेरा लगाए पनि अनि त्यो जो गाँठो बाँधेको हुन्छ त्यसलाई खोलिदिएर राख्ने हो भने अब बिस्तारै यसो यसो शरीर हल्लाउँदा हल्लाउँदै त्यो खुल्दै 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 जान्छ, व्यक्ति मुक्त हुन्छ। त्यसकारण शरणागति नै यो यस्तो ठुलो शस्त्र हो। शरणागति भएपछि भगवानको दया, भगवानको कृपा, त्यस कृपाद्वारा यो मायाको सम्बन्ध नाश हुन्छ। न्यासादेव निरङ्कुशेश्वर दया निर्लोन मायान्वयः हार्दानुग्रह लब्ध मध्य धमनी द्वाराद बहिर्निर्गतः। अब हेर्नु, सबै प्रकारको कर्म सम्बन्ध सकियो, मायाको सम्बन्ध पनि नाश भयो भगवानका कृपाले। अब भने भगवान कहीँबाट आउने भन्दा पनि भगवान यहीँ बस्नु भएको छ। हृदय भव हार्दः, हृदय कमलमा रहने भगवानको नाम हो हार्दः। हार्दानुग्रह, हार्दस्य अनुग्रह। भगवान हृदय कमलमा विराजमान हुने सर्वान्तर्यामी सर्वशिष्य भगवानकै कृपा भन्छ। अब मोक्षका समयमा, यो शरीर छोड्ने समयमा ती चेतनलाई उहाँले कृपा गर्नुहुन्छ र उहाँका कृपाले लब्ध मध्य धमनी, मध्य धमनी भनेको सुषुम्ना नाम गरेको नाडी उनले प्राप्त गर्दछन्। यसमा अलिकति विचार गरौँ कि हाम्रा शरीरमा जम्मा 72,000 नसाहरू छन्, नाडी छन् 72,000। 72,000 मध्ये 101 नसाहरू, नाडीहरू हाम्रो हृदयसँग सम्बन्धित छन्। मुटु भन्छौँ हामी, यसमा 101 नसाहरू यसमा जोडिएका छन्। उपनिषदले बताउनुहुन्छ शतम चैका च हृदयस्य नाड्यः, 101 नसाहरू छन्। 101 नसाहरू, त्यो 101 नसा मध्ये पनि 3 नसा मुख्य छन्, इडा, सुषुम्ना अनि पिङ्गला। इडा, सुषुम्ना, पिङ्गला, यी तीन मध्येको पनि मध्य चाहिँ के छ भन्दा सुषुम्ना नाम गरेको नाडी छ। यो सुषुम्ना नाम गरेका नाडीबाटै जाँदाखेरि मात्रै त्यो यो ब्रह्मरन्ध्रसम्म फैलिएको छ। त्यो यहाँबाट यो नसाको सम्बन्ध यहाँसम्म छ। यसबाट यो जीवात्मा जाने हो भने मात्रै उसलाई मोक्ष हुन्छ, उसको मोक्ष हुन्छ। त्यसो हुनाले अब अष्टाङ्ग योग साधन गरेका, नाडीलाई शोधन गरेका त्यस्ता योगीहरूका लागि त उनीहरू आफ्नै प्रयासद्वारा बिस्तारै बिस्तारै षट्चक्र भेदनका क्रमले आफ्नो प्राणवायुलाई अगाडि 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 लिएर जान्छन्। गएर सुषुम्ना नाम गरेको नाडी शोधन गरिएको हुन्छ, सफा हुन्छ, त्यहाँबाट बिस्तारै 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 लिएर जान्छ। गएर यहाँ माथि 7 छिद्रहरू छन्, हेर्नु, 7 प्वालहरू छन् यहाँदेखि माथि नै। हेर्नु त, दुईटा आँखाका छिद्रहरू, दुई कान, दुई नाक, 6 भए अनि मुख गर्दाखेरि 7। यी 7 छिद्रबाट कहीँबाट पनि प्राण जान सक्दछ। यहाँ विशुद्धि नाम गरेको जो चक्र छ, यहाँबाट अगाडि गइसकेपछि एकदमै सावधानी अपनाउँछन् योगीहरूले। यी कुनैबाट गए पनि उत्तम लोक प्राप्ति त हुन्छ, तर मोक्ष सम्भव छैन। मोक्ष हुनका निमित्त यो ब्रह्मरन्ध्रबाटै यो जीवात्माले यात्रा गर्नुपर्छ, यहाँबाट जानुपर्छ। सहस्रार चक्र जसलाई भनिन्छ। त्यसो हुँदाखेरि योगीहरूले यी 7 छिद्रहरूलाई बलात् बन्द गर्नुभएको हुन्छ, किनभने कतै यहाँबाट नजाओस्, उताबाट नजाओस्, मोक्ष हुनलाई कठिन हुन्छ फेरि भनेर ती सबै छिद्रहरूलाई बन्द गर्नुहुन्छ यौगिक प्रक्रियाद्वारा। बिस्तारै बिस्तारै त्यो प्राणवायुलाई, त्यो जीवात्मा सम्बलित प्राणवायु त्यो बिस्तारै लिएर लिएर गएर यो ब्रह्मरन्ध्र भेदन गरेर यहाँबाट छोडिदिनुहुन्छ। जीव त्यहाँबाट यात्रा गर्छ। त्यहाँबाट गइसकेपछि उसको अर्चिरादिगति प्राप्ति हुन्छ, अर्चिरादिगति पाउँछ उसले र मोक्ष उसको हुन्छ। अब हेर्नु, यौगिक प्रक्रिया त यति कष्टको छ, परन्तु यो पनि एउटा योगमा अत्यन्तै उपल्लो योग हो, प्रपत्ति योग, जसलाई शरणागति योग भनिन्छ। यो सबैभन्दा माथिल्लो योग हो। हेर्नु, युजिर योगी धातुबाट योग भन्छ। किनभने योग शब्दको साधन भन्ने पनि अर्थ हुन्छ, साथसाथमा जोड दिनेवाला भन्छ, साधन र साध्यका बिचको संयोजन, साध्य भगवान। अब यो प्रपत्ति एक प्रकारको साधन, यसले उसलाई जोड दिने, यो जीवलाई परमात्मासँग जोड दिने काम प्रपत्तिले, शरणागतिले गर्दछ। त्यसो हुनाले अब त्यस्ता शरणागत चेतन मुडो जस्तो ढुङ्गो जस्तो भएर लडेका छन्, चेतना छैन। त्यसबेला यो कता यौगिक प्रक्रिया, कहिले नाडी शोधन, कसरी चाहिँ उसको मुक्ति हुन्छ त, उनको मुक्ति कसरी हुन्छ त भन्दा प्रपत्ति विद्याका लागि भगवानले भन्नुभएको छ। प्रत्येक अवतारमा प्राय भन्नुहुन्छ भगवान। भगवानले वराह अवतार लिएपछि हो, त्यसबेला पृथ्वीको उद्धार गर्नुभयो, डुबेकी पृथ्वीलाई आफ्ना दंष्ट्राग्रमा विराजमान गराएर जब लिएर आउँदै हुनुहुन्थ्यो, उपदेश गर्दै जानुभयो वराह पुराणको। भगवान वक्ता हुनुहुन्छ, भूदेवी पृथ्वी देवी श्रोत्री हुनुहुन्छ, श्रोता हुनुहुन्छ। त्यस समयमा अन्तिममा भगवानले सार रूपले यही भन्नुभयो कि देवी सुन, जुन भागवतले, जुन प्रपन्नले आफ्नो शरीर ठिक रहन्जेलसम्म, मन ठिक रहन्जेलसम्म, बुद्धिले काम गरुन्जेलसम्म, सबै ठिकठाक रहन्जेलसम्म जसले आजीवन मेरो भजन गर्नुभएको छ नि, मेरो स्तवन गर्नुभएको छ, भजन गर्नुभएको छ भने त्यस्ता भक्त, त्यस्ता भागवत प्राण जाने समयमा ढुङ्गो जस्तो भएर लड्नु भएको होस् अथवा मुडो जस्तो भएर अचेतन भएर लड्नु भएको होस्, त्यसबेला मलाई सम्झना उहाँले नसक्नुहोस्। किनभने प्राण जाने समयमा कफ वात पित्तले आक्रान्त गरेको हुन्छ, कण्ठ घर घर गरिरहेको हुन्छ, त्यसबेला भगवानलाई सम्झना धेरै कठिन हुन सक्दछ। त्यस्तो स्थिति उनलाई आओस्, त्यस्तो आयो भने त्यस्ता भागवतलाई जीवनभर जसले मलाई भजन गर्नुभयो भने मैले उहाँलाई अब अन्तिममा उहाँले मलाई भज्न सक्नु भएन भने म उहाँलाई भजन गर्दछु, उहाँको भजन गर्छु, मैले म सम्झिन्छु उहाँलाई। भगवान भन्नुहुन्छ, स्थिते मनसि सुस्वस्थे शरीरे सति यो नरः धातु साम्ये स्थिते स्मर्ता विश्वरूपं च माम अजम।
ततस्तं म्रियमाणन्तु काष्ठपाषाण सन्निभम् अहं स्मरामि मद्भक्तं नयामि परमां गतिम्। भगवान श्री वराहको यो आज्ञा हो। मेरो भजन गर्नुभयो, विश्वरूपम च माम अजम, मै अजन्मा परमात्मा विश्वरूप विश्वका रूपले जो रहेको छु मलाई भजन गरिरहनु भयो भने ततस्तं म्रियमाणन्तु काष्ठ पाषाण सन्निभम, काठ जस्तो मुडो जस्तो, पाषाण भनेको ढुङ्गो जस्तो भएर लड्नुभयो, अचेतन हुनुभयो भने त्यस्ता स्थितिमा अहम स्मरामि मदभक्तम, उहाँ मेरा भक्त हुनुहुन्छ। त्यस कारणले भक्तले जीवनभर भजन गर्नुभयो भने आज मेरो भजन गर्ने पालो आयो भक्तको, त्यस कारणले म उहाँको भजन गर्छु, उहाँलाई मैले सम्झन्छु। अहम स्मरामि मदभक्तम नयामि परमां गतिम, र मैले मोक्ष प्रदान गर्दछु, परम गतिलाई मैले उहाँलाई प्रदान गरिदिन्छु। यो भगवानको वाक्य हो। भगवानले सबै अवतारमा यसै गरी प्रतिज्ञा गरिबक्सेको छ। राम अवतारमा पनि भगवानले त्यही नै भन्नुभयो, सकृदेव प्रपन्नाय तवास्मीति च याचते अभयं सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम। विभीषण शरणागतिका समयमा भगवानले यही नै भन्नुभयो, आएर मेरा चरणमा कोही पर्दछन्, आएर सकृदेव एकपटक शरणागति गर्दछन् र भन्छन् तवास्मी, हे भगवान म हजुरको हुँ भनेर समर्पित हुन्छन् भने तिनलाई मैले जिम्मा लिइसकेको हुन्छु। उनलाई अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम, जता जति भूत प्राणीहरूबाट हुने जति पनि आपत्ति हुन्, संसारबाट हुने जति आपत्ति हुन्, ती आपत्तिबाट मैले रक्षा गर्नेछु। एतद मम व्रतम, भगवान भन्नुहुन्छ यो मेरो व्रत हो। भगवान श्री रामको व्रत अत्यन्तै कठोर व्रत हो, किनभने भगवानले कृष्ण अवतारमा त कहिलेकाहीँ आफ्ना व्रतलाई छोडिदिनु भयो। जति बेला महाभारतको युद्ध थियो त्यसैमा मैले शस्त्र अस्त्र उठाउँदिनँ भन्नुभएको थियो, परन्तु भीष्म पितामहको प्रतिज्ञालाई सत्य गर्नका लागि भगवानले टुटेको रथको पाङ्ग्रो लिएर दौडिनु भयो। यस्ता यस्ता त भगवानका भए, त्यस कारणले भगवानले भन्नुभयो कहिलेकाहीँ मैले त प्रतिज्ञा छोड्न सक्छु, त्यस हुनाले अर्जुन तिमीले अहिले प्रतिज्ञा गरिदेऊ। कौन्तेय प्रतिजानीहि न मे भक्त प्रणश्यति, मेरा भक्तको नाश हुँदैन, तिमी प्रतिज्ञा गरिदेऊ, किनभने भक्तको प्रतिज्ञा त मैले सत्य गर्नुपर्छ। भगवान पहिल्यै अर्जुनलाई युद्धका प्रारम्भमै भगवानले अर्जुनलाई प्रतिज्ञा गराउनु भयो। त्यस कारणले भक्तको प्रतिज्ञा सत्य गर्न कहिलेकाहीँ भगवानले कृष्ण अवतारमा आफ्नो प्रतिज्ञा पनि छोड्नु भएको इतिहास पाइन्छ। परन्तु रामावतारमा त वाल्मीकि महर्षिले भन्नुहुन्छ रामो दुर्नाभिभासते, भगवान श्रीराम दुई प्रकारका कुरा गर्नुहुन्थ्यो, जे गर्नु छ त्यही नै बोल्नुहुन्थ्यो, त्यही नै सोच्नुहुन्थ्यो र त्यही नै गर्नुहुन्थ्यो। त्यस कारणले भगवानले भन्नु आज म राघव राम यो व्रत गर्दैछु, यो प्रतिज्ञा गर्दैछु, सुन सुग्रीव, हे वानरो सुन, एतद व्रतम मम, यो मेरो व्रत हो कि मेरा शरणमा आएका चेतनको नाश कहिले पनि हुन्न, उनको रक्षा मैले गर्दछु। त्यस कारणले अवश्य पनि उसको मोक्ष हुन्छ, उसको स्थिति रहन्छ। भगवानले यसरी रामावतारमा पनि प्रतिज्ञा गर्नुभयो। कपिलावतारमा पनि आमा देवहूतिका काखमा बसेर भगवान कपिलदेवले यसरी गरी भन्नुभएको छ, मद्भयाद वाति वातोयं सूर्यस्तपति मद्भयात् वर्षति इन्द्रो दहत्यग्निः मृत्युश्चरति मद्भयात्। यी सबै मेरा डरले चल्दछन्। सूर्य समयमा उदाउँछन्, समयमा अस्ताउँछन्, वायु बग्दछन्, त्यसै गरी इन्द्रले समयमा वर्षा गर्छन्। यो सबै मेरा आज्ञालाई पालन गरेर हो। अग्निले जलाउँछन्, त्यो पनि मेरै आज्ञाले। यहाँसम्म कि सबैभन्दा डरलाग्दो डर भनेको, ठुलो डर भनेको मृत्यु हो नि, त्यो मृत्यु पनि मेरै डरले चल्दछ, त्यो मृत्युले पनि मेरो डर मान्न पर्दछ। मृत्युश्चरति मद भया, यी सबै लोकपाल दिक्पाल सबै मेरा अधीनमा भएको हुनाले मेरा शरणमा आएका जो चेतन छन् यिनीहरूलाई यी कसैले पनि केही गर्न सक्दैनन्। तान मृत्योः अतिपारये, उनीहरूलाई सदैवका लागि यो मृत्युको सम्बन्ध छुटाएर मैले मोक्ष प्रदान गरिदिन्छु शरणागत चेतनलाई। कपिलावतारमा पनि भगवानले बताउनुभयो, नृसिंह अवतारमा पनि भगवानले यही नि भन्नुहुन्छ, हात दुवै खडा गरेर सत्यम ब्रवीमि मनुजा स्वयमूर्ध्वबाहु यो मां मुकुन्द नरसिंह जनार्दनेति जीवन जपत्यनुदिनं मरणे ऋणीव पाषाण काष्ठ सदृशाय ददामि मुक्तिम। केही कुरा सावधान गराउँदै घोषणा गर्नु पर्यो भने हात खडा गरिन्छ नि, ए सुन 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 भनेर।
भगवानले मनुष्यहरूलाई सावधान गर्दै भन्नुभयो, हे मनुजाः, हे मनुष्य सुन, सत्यम ब्रवीमि मनुजाः स्वयंऊर्ध्वबाहु, म दुई हात खडा गरेर भन्दैछु सुन। जुन मनुष्यले, किनभने मनुष्य जीवनदेखि अतिरिक्त त भजन गर्न सम्भव छँदै छैन, देवताहरू भोगमै मस्त हुन्छन्, प्राणी अरूले भगवानको नाम लिनै सक्दैन। त्यस कारणले मनुष्यलाई नै सावधान गर्दै भगवानले भन्नुभयो, जसले यो माम मुकुन्द नरसिंह जनार्दन इति, हे मुकुन्द, हे नृसिंह, हे जनार्दन, हे राम, हे कृष्ण, हे गोविन्द, हे गोपाल, हे नारायण आदि गरेका नामहरू जसले भजन गर्नुभएको छ नि, जीवन जपति अनुदिनम, प्रत्येक दिन जसले यसरी भजन गरेका छन्, त्यस्ता भक्तका लागि, त्यस्ता शरणागतका लागि म के हुन्छु? ऋणी ऋणी हुन्छु म। उनीहरूले मलाई ऋण लगाइदिएका हुन्छन्। त्यस कारणले त्यो ऋण कतिखेर तिर्न सम्भव हुन्छ त भन्दा जति बेला यिनी ढुङ्गो जस्तो भएर, मुडो जस्तो भएर प्राण जाने समयमा अचेतन भएर लडेका होलान्, त्यस बेला म आफ्नो त्यो ऋण चुकाउनका लागि पाषाण काष्ठ सदृशाय ददामि मुक्तिम, तिनलाई मैले मोक्ष प्रदान गर्दछु त्यो ऋणबाट उऋण हुनका निमित्त। सारमा हामीले के बुझ्नु पर्दछ भने भगवत शरणागत चेतनको कहिल्यै दुर्दशा हुँदैन। जसरी अहिले बताइयो सत्सङ्गादि क्रमले गुरुमुख हुँदै भगवत शरणागति, जसरी प्रारब्ध भोग, यी कर्महरूको नाश, भगवानको कृपा, र भगवानको कृपा यसरी हुन्छ कि अब त्यस्ता शरणागति गरेका प्रपत्ति योगी त्यस्ता चेतनलाई उनले अष्टाङ्ग योग साधन नगरेका हुन्, श्वास प्रश्वास क्रियाद्वारा, प्राणायाम क्रियाद्वारा नाडीको शोधन नभएको होस्, तिनका लागि भगवान आफै सहायक बनिबक्सन्छ। थवक्क उनलाई अब त्यो सुषुम्ना नाम गरेका नाडीमा भगवान लिएर गइबक्सन्छ आफै। हर्दानुग्रह लब्ध मध्य धमनी द्वाराद बहिर निर्गतः। त्यस पछाडि यी सात छिद्रहरू छन्, ती सबै बन्द गरिदिने काम पनि भगवान आफै गर्नुहुन्छ। भगवान हातमा मानौ अँध्याराका समयमा एउटा टर्च बालेर अगाडि जाँदै गरेको व्यक्ति भयो भने त्यसका पछाडि पछाडि हामी हिँड्न सक्छौँ। राँको बाल्ने चलन थियो पहिले, अगाडि जान्छन्, पछाडि पछाडि अरू हिँड्छन्। त्यसै गरी भगवान आफ्ना चक्रराजद्वारा त्यो नाडीलाई प्रकाशित गर्दै गर्दै अगाडि जानुहुन्छ। भगवान सुदर्शन चक्रद्वारा त्यो नसो, त्यो सुषुम्ना नाम गरेका नाडीलाई प्रकाशित गर्दै गर्दै भगवान अगाडि अगाडि जानुहुन्छ। यी जीव अब भगवानका साथ साथमा यात्रा गर्न लाग्दछन्। प्रयाणका समयमा, शरीर छुट्ने समयमा जाँदै जाँदै यी सबै छिद्रहरू बन्द छन्। हुँदै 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 शिरः कपालम भित्वा, अब यो भेदन गरेर भगवान बाहिर निस्किबक्सन्छ। जीवात्मा पनि यहाँबाट बाहिर निस्कनुभयो। अत्यन्तै सूक्ष्म हुनुभएको हुनाले यहाँ खोइ तोडिएको फडिएको देखिन्न नि भन्नुहोला। भगवान गीतामा बताउनुहुन्छ, अच्छेद्योयम अदाह्योयम अक्लेद्यो स्वस्य एव च नित्यः सर्वगतस्थाणुः अचलोयम सनातनः। यति सूक्ष्म छ यो जीव, यति सूक्ष्म छ, कति सूक्ष्म छ। र त्यसका विषयमा भने हामीले भोलि चर्चा गर्नेछौँ। आज पनि समयको अभावै भयो, समय अगाडि गइसकेको छ। जीवात्माले त्यहाँबाट जाँदाखेरि त्यो अत्यन्तै सूक्ष्म हुनुभएको हुनाले जीव यहाँनिरबाट निस्कँदा पनि यहाँ छिद्र भनेर यसो देखिने गरी छिद्र बनिरहँदैन। कोही भाग्यमानी चेतनहरूको त सङ्केतका लागि, त्यस्ता योगीहरूको सङ्केतका लागि त्यो देखा पर्दछ, अन्यथा शरणागत चेतन जानुहुन्छ। यो अति सूक्ष्म जीव भएको हुनाले यहाँबाट निस्कँदाखेरि त्यहाँनिर छिद्र भएको देखिन्न। भगवानका कृपाले भगवान अन्तर्यामी, त्यस्ता भगवान अगाडि अगाडि बाटो देखाउँदै जाने, उहाँ पछाडि पछाडि जाने। यहाँबाट बाहिर निस्कनुभयो, द्वाराद बहिर निर्गतः, बाहिर निस्केपछि अब उहाँको यात्रा प्रारम्भ हुन्छ। यहाँबाट बाहिर निस्कने बित्तिकै आचार्यले यहाँको नाम मुक्तः भनिदिनु भएको छ। यो संसार पार गरेर जानुपर्छ भन्ने नै भएन, अहिलेबाट उहाँको नाम मुक्तः भयो, किनभने अब मोक्ष मार्गमा लागिसक्नु भएको छ। उहाँलाई अब कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। त्यस कारणले उहाँलाई यही समय, यसै समयबाट मुक्त भनिहाल्नु पर्छ। त्यसो हुनाले दोस्रो श्लोकमा भन्नुभयो, मुक्तोर्चिर दिन पूर्व पक्ष षडुदं मासाब्दवातां सुमद ग्लौ विद्युत वरुणेन्द्र धात्रिमहित सीमान्त सिन्ध्वाप्लुतः श्रीवैकुण्ठमुपेत्य नित्यमजडं तस्मिन् परब्रह्मणः सायुज्यं समवाप्य नन्दति समं तेनैव धन्यः पुमान्। त्यस्ता मुक्तात्मा, उहाँको नाम हो मुक्तः। उहाँ कसरी जानुहुन्छ यस विषयमा भने अब भोलि ठिक नेपालका समयले 5 बजे र अरूतिरको त्यही अनुसारको समय अनुसार हामीले प्रत्यक्ष श्रवण गर्नेछौँ विस्तारसँग। आज समय भइसकेको हुनाले आजको प्रवचनलाई यही नै विश्राम गरौँ। जय श्रीमन्नारायण।
लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पद भृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सप्तं वादिसिंहार्य भक्तम्।
जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय श्रीमन्नारायण जय जय जय। जय श्रीमन्नारायण।